विकास हुन्छ, विकासमा विनाश पनि हुन्छ। यहाँ बोट बिरुवाहरू कति मरिरहेछ होइन।
नदेखेको।
बुढाबुढीको पिरिम। आरी मिलेका क्या? आमा आमा मरेलो म सराउने। लु वान बाइट। ओइमा मेरो पनि छ रोटी। बुझ्यौ? त्यसरी यहाँ बारी बारी मुत्ने चाहिँ होइन नि फेरि। फेरि पनि तिमी यसो हेर्दाखेरि तिमी झ्यापमा छौ जस्तो हो।
होइन, म खाँदै खाँदै
ल। हेलो एन्ड नमस्ते सबैजनामा अनि शुभ बिहानी भन्नुभएको छ। र हाम्रो सिर्जना यहाँ भइरहेछ है, यसरी यसरी भइरहेछ। यो चाहिँ यहाँ चाहिँ लगभग लगभग 350 ट्र्याक्टर गइसकेको छ यो ठाउँमा होइन। बनिँदैछ, बनिनु चाहिँ यो, किनभने यो बाटोभन्दा चाहिँ अलिकति अलिकति भन्दा पनि निकै नै तिन फुट जस्तो नै होचो थियो यो बारी, त्यही भएर हामीले बनाउँदैछौँ। यता हाम्रो देपा अन्तरे, मेरो बाउको अन्तरे दाइले पनि बनाउँदै हुनुहुन्छ यहाँनिर। बाबुहरू चाहिँ यहाँ पर बसिरहनु भएको छ। ल ल साथीहरू हेर्दै गर्नु होला, किप वाचिङ। आजको दिन के के हुन्छ, कसो कसो हुन्छ है, के कसो हुन्छ हेर्दै जाउँ। एउटा माल झर्दै अब यहाँबाट माल आउँदैछ, माल माल कस्तो कस्तो भित्रै हाल्नु है, भित्रै। यहाँ आइपुग्दैन, यहाँ हेर्नु त, यहाँ ब्रदर, यहाँ आइपुग्दैन, यहाँ उहाँ उहाँ यहाँ ल्याउनु त सक्नुहुन्छ भने। तर यो चाहिँ हेर्दा मात्रै ढिमकिना यत्रो है साथीहरू, तर माटो चाहिँ छ्याप्पै बसिजान्छ क्या। डोजरले अझ डोजर मतलब अझै अब जेसिबीले उडाउँदा भनौँ न, यहाँनिर कहाँ जान्छ, यहाँबाट छिर्दैन, यहाँ छिर्दैन, त्यहाँ एउटा झार्दैन ब्रदर, झार्दैन झार्दैन हुन्छ। अहिले यहाँ केटाहरूलाई झार्नु लाउनुपर्छ। मैले चाहिँ अब बिल लिएर जानुपर्ने हुन्छ, किनभने बिल कलेक्सन गर्नुपर्ने हुन्छ साथीहरू होइन। बिल कलेक्सन गरेर बिल चाहिँ झ्याप्पै बोक्नुपर्ने हुन्छ क्या, नत्र भने भरे हिसाब तलमाथि हुनसक्छ। दियो कतिवटा आएछ अगाडि एउटा? ल ल साथीहरू, हामीले यसरी बिल कलेक्सन गर्नुपर्ने हुन्छ। यहाँ यो उयो चाहिँ कहिले जेसिबी चाहिँ कहिले सँगै लाउने हो?
यो सकेर
टाटी बुन्दै गरेको क्या पर?
होइन, सो अलि लाउँदै।
ल ल ल, अब त्यही हो मित्रहरू होइन, विकास हुन्छ, विकासमा विनाश पनि हुन्छ। यहाँ बोट बिरुवाहरू कति मरिरहेछ होइन, किनभने यहाँनिर बोट बिरुवाहरू टन्नै थियो, यहाँ बोट बिरुवाहरू पनि थियो, त्यो पनि कुल्चेर मऱ्यो उयोले होइन। अब यता बाँस सास पनि काटियो। त्यही त भन्छ नि, एउटा मान्छेलाई विकास गर्नलाई विनाश हुनैपर्छ सानोतिनो। हामीले यता यसरी गर्दो रहेछ बाबु आमैले। मैले हिजो अस्ति यो टाटी लगाइदिइहालेँ होइन, यति भएपछि अलिअलि माटो बग्दैन। अब यहाँनिर कालो प्लास्टिक लाउनु पर्ने हुन्छ, त्यसपछि चाहिँ काम हुन्छ। र मैले दुईवटा बिल चाहिँ पाइसकेको छु। हो यसरी लगायो भने पनि बग्दैन, बग्नु चाहिँ राम्रो बनाएछ त यता त बाबाले त। यो हो नि त तडिका, तडिका भनेको तडिका। ए बोरा यहीँ रहेछ टन्नै, म पनि लानु पऱ्यो है। अब यो यत्रो ढिम्किना बोकेको छ होइन, सबै यो ढिम्किना सानो छ त यो ढिम्किना, तर यो सबै बसेपछि लास्टमा यस्तै हुन्छ क्या, यत्तिको लेभल चाहिँ आउन सक्छ बाटोदेखि। हाम्रो बाबु चाहिँ, हाम्रो देवा चाहिँ खोक्टाङ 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 गर्दै एउटा उयो बोकेर आउँदैछ।
दुःख गर्नु हो यो मोडल जमानामा।
के अरे?
मोडल जमानामा कहाँ धेरै दुःख गर्छ?
मोडर्न जमानामा धेरै दुःख नगर्ने।
कहाँ उहिले पो गर्छ त, अचेल गर्छ। यतिको गर्दा हुन्छ।
हुन्छ,
दुईवटा बनाऊ।
दुईवटा बनाउनु नि बुझ्यो ठ्याक्कै, तर बाङ्गो हुँदैन फेरि।
ए बाङ्गोसँग के सरोकार छ?
बालै भएन नि होइन। बाँस त यहाँ पो कम्ती, यो चाहिँ हो नि त राम्रो बाँस भनेको।
कुन?
यो
एउटै हो, यो स्याहार गरेर हो। म सलिने एउटा त भेटमा कि अनि झ्यास पनि हानिरहेको थिएँ, यहाँको झ्यास हाल्थेँ। अहिले पो बिराम भएर छोडेको।
हाम्रो होइन, हाम्रो बाँसै उयो हो क्या, कठे मतलब त्यो उयो लाउने बाँस हो क्या, बन्चरोको भरको
यो डेमाहरूको पनि त यहीँको सारेको मैले।
बेँडहरू लाउने। ढिम्किना त पहाड छ नि हौ, ढिम्किना त पहाड छ नि, के गर्नु, घटेर भरे प्लात्तै तलै झरिजान्छ।
बेड हुन्छ त्यसको अहिले बिचको भरेको भए चाहिँ अलि हुन्थ्यो कि।
केही अथवा हुन्थ्यो होला, केही अथवा हुन्थ्यो होला।
बिचको
तर यो बारीमा हामीले बाली चाहिँ अहिले धानहरू रोपाउँछु होइन, मकैहरू रोपेर खान्छु भनेर चाहिँ नसोच्दा हुन्छ यहाँनिर। अहिले
दाल हान्नु भनेको मुगी दाल
मुगी दाल हुन्छ यसमा,
होइन, त्यो मलको लागि
तर मल त चाहियो होला नि त नि फेरि त।
अनि मुगी दाल मल हुन्छ।
मुगी दाल मलको लागि, त्यसलाई उमार्नुको लागि मल त चाहियो होला पक्कै पनि।
त्यस्तोमा आफै उम्रिन्छ अरे त।
आफै उम्रिन्छ अरे,
त्यो अहिले भरे कुरिनिले पो भन्दैछ।
हो र।
के हो अहिले मलाई थाहा छैन होइन।
ल गाइस, ल साथीहरू, मैले चाहिँ यहाँ 14 दुना 2800 मैले पाइसकेको छु यहाँनिर।
ल साथी, यी सामान हालिदिनुपर्छ यो।
हुन्छ त। ए हाम्रो यस्तो भइरहेछ अहिले चाहिँ हाम्रो ठाउँमा चाहिँ होइन,
एक ट्र्याक्टर त ल गाई हो यहीँ यहाँनिर छ।
बिना विकासमा सानोतिनो विनाश भइरहेछ।
ल गाई हो यहीँ यहाँनिर छ एक ट्र्याक्टर त है गाई। गाई हो।
एक ट्र्याक्टर पनि धेरै पो जान्छ त्यो सबै लाउँदा त, एक ट्र्याक्टरले कहाँ पुग्छ नि।
यहाँदेखि उता नजाउँ होला है।
त्यतिमा ठिकै हुन्छ।
किन्दैन। पछि तथा बन्डन हान्नुपर्छ,
हो त।
डियाम हान्नुपर्छ भएन।
बोरा को कोसँग छ हौ? सन्तोषीको माथि कति थियो, म पनि लिएर बोरा अलिअलि लिएर लगाइदिउँ भयो
हो सन्तोषकोमा छ कि मेरो त उता लिप्नु चाहिन्छ नि त अब 200वटा बोरा त त्यहाँ।
लिप्दा।
यो चाहिँ फ्याँकेकोहरू मात्रै मात्रै
र साथीहरू, हामीले अब यो यति पुरिसकेपछि हामी केपी ओलीले प्लेन ल्याउने ठाउँ बनाउन आँटेको हामी। पथरी सरस्वती टोलमा चाहिँ केपी बाजे प्लेन बिछाउनुको लागि हामीले केपी बालाई अलिक सहज होस् भनेर यहाँ मोरङमा उयो गरिदिएको क्या।
इन्टरनेसनल रपोर्ट बनाएको भन न।
इन्टरनेसनल के अरे
International report
international
report
report international report बनाउनु लागेको छौँ गाइस हामीले यहाँनिर है, ताकि KP Oli प्रचण्डे सेरेलाई सजिलो होस् भनेर यहाँ बनाउन आँटेको हामीले।
report international report.
त्यो मुर्दारहरू अब मर्नु पनि सक्दैन होइन बुढेसकालमा, अब बुढेसकालमा अब जिउँदो हुँदा त राम्रो काम गरेन, अब मर्ने बेलामा त यसो अलिकति सहज तरिकाले तिनीहरूलाई ठाउँ बनाइदिनु पऱ्यो नि। ल ओके साथीहरू, अब चाहिँ हाम्रो यहाँनिर खाजा खाने कार्यक्रम हुँदैछ।
ए लु भएन
के हो बुढाबुढीको पिरिम के हो त्यो चाहिँ?
नढेको हात
ए आलु, ए मोमो, ए मोमो त हिजो पनि खाएको, घरमा पनि छ हौ मोमो त।
स्पेसल पनि छ। किन
चिप्लो त नखाउँ हौ त्यसमा, मोमो तपाईँहरू खानु कि मलाई?
एक पिस, एक पिस, एक पिस।
अह मलाई उयो चाहिँ दिन्न, अह मोमो त नखाने, रोटी चाहिँ दिन्न, मोमो नखाने त्यसमा। बिहान बिहान बिहानै चिप्लो नखाने क्या, बिहान बिहानै चिप्लो नखाने, उयो रोटी मात्रै अह नखाने।
म चोभेर दिन्छु त। कस्तो त नि झन् सबैले ल्याएको
घरमै छ नि मोमो त नि। आइया हो ल
ने अहिले चोप्दै खाँदै के त हात दिएको हालेन न हौ यहाँ यी
आरी मिलेका क्या
हेरो उयो अचार।
अचार यो चाहिँ अब
ने एक पिस
खाऊ तिमी,
यसो अँ त्यसमा नखाने म।
तिमी खाऊ ममा।
साथीहरू ल, यो चाहिँ भनेको हाम्रो अहिले आजको बिहानको खाजा, त्यो रेड बुल। कसलाई त्यो चाहिँ रेड बुल चाहिँ? अँ म नखाने, ऊ देवालाई दिनु न, देवालाई।
ऊ दे झन्
हैट, रेड बुल कस्तो खानु हौ बिहान बिहानै, मन पर्दैन हौ, मन पर्दैन, अरू छैन।
अचार चोखो है।
साह्रै अग्लो पो बनाएको है यहाँ त धेरै हो।
तेल त अब ठिकै हुन्छ नि।
बेल्दा ओर्दा बाटोको लेभल झन् झन् नै आउँछ हौ,
यो चाहिँ नभए त
त्यहाँ पनि पुरेको भए।
यहाँ पुरेको भए त फेरि बाटोलाई ओभरटेक गर्दो रहेछ नि। त्यो खाल्टामा पुरेकोमा धेरै न 20-25 टिप्पर भए त
वाउ, this is wow.
आँटा पानी धेरै लाग्छ, पातलो छ,
होइन ए एक्सट्रिम।
पातलो।
ल अचार तपाईँहरूलाई लाउनु है।
घर सानो खुटुटुटु लाग्यो, खुटुटुटु लाग्यो।
कुन घर?
ऊ त सानो
ए परको चारकोठे, चारकोठे पनि राम्रो हुन्छ नि।
ए अँ फेरि यो डल्लोमा छ अचार डल्लोमा।
त्यही चाहिँ हुँदैन। के हो यस्तो
साह्रै मिठो गाइस, साह्रै मिठो।
सुक्खा रोटी खानु राम्रो नि त होइन?
धेरै थुपारेको छ।
म पनि सुक्खा रोटी मनपर्छ हो।
जेवासँग एक कुरा ल।
अनि भन्दै रहेछ उतै थुपार उतै थुपार केमा
कहिले यता अग्लै छ नि त नि। अब पेल्दा ओर्दा
नहुने रहेछ।
के
भने उता जान्छ।
अब
Happy birthday to you.
आमा आमा मरेलो म सरौले। के ए अँ
धेरै मालो धेरै मिल्यो भने बाँच्छ भन्ने कुरो थाहा छैन।
म चाहिँ आफै क्या, म चाहिँ आफै।
नि प्रकाश अब एउटा
हो त नखानु त, मोमो त नखानु।
मोमो एउटा
साँच्चै क्या बिहान बिहान चिप्लो हुन्छ क्या नखानु।
खाऊ
घरमै छ,
त्यो धेरै तेल भएको रहेछ अनि अजिना धेरै भएको बिसाएर।
तिमीलाई म त
घरमै छ मोमो।
यो चाहिँ सबभन्दा हाईमा रहेछ नि। यो चाहिँ हाईमा रहेछ।
तल
यो थुप्रो योभन्दा यो हाई छ।
है
साथीहरू जमा ए के परे बुढाबुढी भनौँ न कपालमा चाहिँ जति झगडा जे जस्तो हो भने यतिको मान्छे हुनुपर्छ। ताली ओइमा मऱ्यो।
ताली ताली
खाँदिनँ खाँदिनँ म, बस बस
खाइदिनु नै खाइदिनु भनिरहेको छ, त्यस्तो मजाले खुवाइदिइरहनु भएको छ।
खाँदिनँ म, हातमा दिएकोले।
खानु न एउटा।
अन्त खाइदिनु नि। खै लु लु वान बाइट।
अन्त तपाईँको हात धेरै छ र
ओइमा
Happy birthday to me,
छिटो न यति सबै
happy birthday to me.
यो लाउनुहुन्छ कि भिडियोमा देख्छ भनेर। हेर नि सानो सानो गाछ खाएको अरे।
मेरो पनि छ रोटी। मेरो चाहिँ जोडी नआउने होला गाइस।
नखाने प्रकाश ए यत्रो तेल झरो।
ल अन्त तेल सानो छ त्यसमा।
योसँग मुछे खाऊ।
अँ तपाईँ खानु त लु
त्यही भनेको कुरा।
अचार। ए प्रकाश
अच्छा दिएन, दलिदिउँ एक छोरो।
लु त। ए यो त कुनामा छ ल भयो।
ल बाबा।
5वटा कि 6वटा खाएको हिजो वाक्कै भएको। मिल पकाएको त 15-16 जान्थ्यो।
होइन तेल मिठो चाहिँ मिठो तर तेल धेरै क्या।
तेल धेरै।
तुलसीको तुलसीको अरे, तर हाम्रो चाहिँ
हाम्रो बाउ छेर्छ होला भनेर डर लागिरहेको छ, छेरेन रे।
अब म त
ल ल ल let's start guys.
okay guys, अब चाहिँ एकदम यहाँ मजबुत हामी आली लाउँदैछौँ गाइज।
गाई यता आऊ, गाई यता आऊ, गाई गोरुले
गाइज ट्र्याक्टर
ल
गाई गाई यसो गर त, म गोरुले यसो म
आयो।
म गोरुले अरे, म गोरुले यसो गर्छु अरे, म गोरुले यसो गर्छु, तिमी गाई यसो गर अरे।
उयो यो डल्ला पनि लगाऊँ न।
ल
ल बाई।
ल यतिको चाहिँ हुनु पर्यो, यतिको चाहिँ हुनु पर्यो साथीहरू मित्रहरू। ल यता यता हाम्रो आयो, यता हाम्रो माल आइसक्यो।
हेरौँ।
तर त्यसरी बुझ्यौ, त्यसरी यहाँ बारी बारी मुत्ने चाहिँ होइन नि। फेरि पनि म भन्दैछु नि तिमीलाई, अब ठिक छ म अहिले यहाँ कुरा गरिदिन्छु भाइहरूसँग होइन। तिमी काम खोज्दै आएको, तिम्रो घर कहाँ भन्यौ? अम्बलदा होइन? ऊ केटाहरूसँग अहिले कुरा गर न, काम छ छैन उनीहरूसँग थाहा हुन्छ क्या, उनीहरूको साउसँग थाहा हुन्छ। उनीहरूको साउले तिमीलाई चाहिएको छ भने उनीहरूले राख्छ। कुरा गरौँ साथीहरूसँग ल अहिले।
के बनाइदिनु
अब भिडियो त अब बनाउनु पऱ्यो नि त, तिमी के हो कहाँबाट आएको के भनेर प्रुफ राख्नु परेन।
यस्तो तपाईँले गलत
यहाँ काम खोज्दै आएको अरे हौ ब्रदर। काम खोज्दै आएको अरे भाइ।
अब तपाईँले अब जे
यस्तो कम्पनीमातिर छैन?
ट्र्याक्टरहरू चलाउँछ अरे क्या?
दाजु।
कुरा गर न अहिले।
अहिले काममा छ।
अहिले काम सकेपछि कुरा गर कि, सायद होला उनीहरूको साउसँग हुनसक्छ क्या। तर काम गर्छु मात्रै भन्नु भएन भाइ। अब काम अघि तिमी यसो हेर्दाखेरि तिमी झ्यापमा छौ जस्तो हो।
होइन होइन, म खाँदै खाँदिनँ, केही खाँदिनँ।
खाँदैनौ साँच्चै हो नि?
अँ, केही खाँदिनँ।
फेरि त्यसो यस्तो खाने ओर्ने गरौँ भन्दा फेरि राख्दैन नि साहुहरूले।
होइन दाजु, म होइन, म केही खाँदिनँ नि म। त्यस्तो भयो, म गाँजा चुरोट केही खाँदिनँ। म खान्छु, चुरोट खान्छु होइन, किन न कसैलाई ढाँट्नु होइन। चुरोट खान्छु बेला बेला, खैनी चुरोट नभएको बेला खैनी खान्छु बेला बेला।
रक्सी
रक्सी अब त्यो त अब होइन, सबले खान्छन् होइन। म बेलुका मतलब कहिले काहीँ खान्छु, यसो साथीभाइहरूसँग दाईहरूसँग भेट्दाखेरि सके जति दाईहरूले दिन्छन् खा भनेर खाएको।
कहिलेकाहीँ तर दिउँसो चाहिँ खानु भएन।
त्यो दिउँसो म गाडी चलाउँदा खाँदिनँ।
ट्र्याक्टरहरू पनि सबै चलाउँछौ?
अँ, म सब चलाउँछु।
त्यो त अहिले कुरा गरौँ के भन्दो रहेछ होइन।
अरे लाइसेन्स त छैन नि दाजु।
लाइसेन्स छैन अरे, तर गाडी कुदाउँछ अरे क्या। कुरा गर न, कुरा गर। ओ अर्को माल आयो, माल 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 माल। कसो गर्छु?
ए
उयो छैन काम काम।
यहाँ काम गर्छु, पैसै दिँदैन, के गर्नु, त्यस्तै हो, बिल दिँदैन।
होइन यहाँ त्यो भाइले काम चाहियो अरे क्या, काम खोज्दै आएको अरे, छैन अरे, गाडीहरू कुदाउँछ अरे,
के काम गर्नु? लाइसेन्स छ? लाइसेन्स त कहाँ यति बेला हुन्छ नि दाजु।
लाइसेन्स खोज्छ क्या केटाहरूले, प्रायः जसो सबैले लाइसेन्स खोज्छ। अब के गर्छौ त भाइ, लाइसेन्स छैन रहेछ।
छोडिदिनु दाजु, छोडिदिनु।
होइन उसले उनीहरूले मिलाउने हो, मिलाउनु चाहिँ यसो उयो गर, तर लाइसेन्स छैन भने चाहिँ दिँदैन क्या।
होइन दाजु,
भरे लाइसेन्स छैन भने भरे ठोकिदियो ओऱ्यो भने उनीहरूलाई पनि गाह्रो हुन्छ, त्यो हो नि त भाइ।
अहिले यति बेला चाहिँ दाजु कसैको लाइसेन्स हुँदैन होइन। म पनि 10 वर्ष गाडी चलाएको छु होइन, 10 वर्ष गाडी चलाएको छु। अहिलेसम्म लाइसेन्स मान्छेको हतपति हुँदैन, पहिलेकोसँग हुन्छ। अहिलेको मान्छेसँग हुँदैन नि थोरै।
किन अन्त?
यो बच्चा बच्ची सब सिक्छन्, अब कुदाउन जानेपछि अब यो यस्तै हो।
त्यही त, तर लाइसेन्स चाहिँ हुनुपर्छ फेरि भाइ।
लाइसेन्स।
के को थाप्लोमा लगाइदिनु मैले?
अहिले हेर न, त्यहाँ फोटो खिचिदिए।
अब फोटो खिचिदिए अब। अब त मैले त तपाईँको थाप्लोमा लगाइदिए त मलाई पैसा दिनु पऱ्यो नि फेरि।
दिउँ
कति दिने?
25।
25 रुपियाँ कम छिटो भयो। निकाल्दिनँ।
त्यहाँ अहिले फोटो।
ल भयो।
भयो।
खोइ 25 रुपियाँ अरे, कहाँ हिँडेको?
अहिले आएर दिन्छु।
अहिले आएर दिन्छु अरे। यस्तो चेङ्ला चेङ्ला मान्छे आम्मामा, अहिले आएर पो दिन्छु दिन्छ। के गरेको फेरि त्यहाँबाट पुगेर? आमै खुरुक्क जान छोडेर। कति कति रुपियाँ खानाले दिने? कति त्यहाँ गुनगुन गुन गर्दै त बुढाबुढी त्यो प्रकाशेकोमा छ, कति रुपियाँ खानाले? 500 रुपियाँ खानाले दिन्न। अरूलाई भने 300 जस्तो लिन्थ्यो, अब आफन्तमा के धेरै लिनु, 500 रुपियाँ लिन्न खानाको।
साह्रो गनगन गरेर दिइहाल न हौ। यहीँबाट झार्नुपर्छ, झार्दा चाहिँ पानी।
पानी त त्यो पाइप लाउनु क्या, पाइप।
यो जरामा यो कति वर्ष भइसक्यो गइसकेको छैन।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले काहीँ, अल्छी लाग्यो मलाई, अल्छी लाग्यो मलाई। कसम यो ट्र्याक्टर चलाउने भाइ चाहिँ गर्मीले किमै हुन्छ होला यार, न हुड छ, हुडसुड केही छैन नि, किमा हुँदैन नि त केटाहरू।